नमस्कार साथीहरू, आजको क्लासमा हामी क्लास 11 को एकदमै इम्पोर्टेन्ट टपिक च्याप्टर 1 बाट एकदमै इम्पोर्टेन्ट टपिक वेलफेयर डेफिनेसनको बारेमा कुरा गर्छौँ, जुन इकोनोमिक्सको तीनवटा डेफिनेसन तीनवटा इकोनोमिस्टले दिएका छन्। तीमध्येबाट यो सेकेन्ड डेफिनेसन जसलाई हामी नियो क्लासिकल इकोनोमिक्स भन्छौँ त्यसको बारेमा चर्चा गर्छौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। तपाईँलाई इक्जाममा चाहिँ वेलफेयर डेफिनेसनको बारेमा एक्सप्लेन गर्नु भनेर जहिले पनि लङ क्वेसनमा आएको हुन्छ। तीनवटा इकोनोमिक्सको डेफिनेसन मध्येबाट एउटा चाहिँ यो पास क्वेसनै हो हैन, एउटा चाहिँ आउट क्वेसनै हो। भनेको तीनवटा डेफिनेसनबाट तपाईँलाई कमसेकम एउटा चाहिँ आउँछ, सो लङ क्वेसनमा आउँछ। त्यो आउँदाखेरि तपाईँले कसरी यसलाई डिल गर्ने, कसरी लेख्ने भन्ने कुराको बारेमा हामी चर्चा गर्छौँ। सो अब पहिला वेलफेयर डेफिनेसन चाहिँ कसले दिएका हुन् त हैन, त्यो दिने इकोनोमिक्सको बारेमा हल्का कुरा गर्नुहोस्। So this definition was given by the leader of neo classical economist Alfred Marshall. Alfred Marshall भन्ने इकोनोमिस्टले दिएका हुन्। सो उनको डेट अफ बर्थ चाहिँ 1842 हो भने उनको डेट अफ डेथ हैन, उनको मृत्यु चाहिँ 1924 मा भएको हो भनेर यसरी अल्फ्रेड मार्सलको बारेमा दिनु। सो अल्फ्रेड मार्सलले चाहिँ यो वेलफेयर डेफिनेसन प्रोपाउन्ड गरेका हुन्, निकालेका हुन्। उनी चाहिँ कुन इकोनोमिस्ट हुन् त भन्दा नियो क्लासिकल। अघि हामी एडम स्मिथ चाहिँ क्लासिकल इकोनोमिस्ट हुन् भने यिनी चाहिँ त्यो जेनेरेसन पछिको हैन, क्लासिकल पछिको अर्को जेनेरेसन भनेको अर्को भनेको नियो क्लासिकल हो, नियो क्लासिकल इकोनोमिस्ट हुन्। एन्ड उनले चाहिँ एकर्डिङ टु हिम हैन, उनको अनुसार चाहिँ इकोनोमिक्स भनेको के हो त भनेर भन्दा economics is the study of man in ordinary business of life भनेको इकोनोमिक्सले चाहिँ नर्मल मान्छे जो चाहिँ सोसाइटीमा बस्छ, जसले चाहिँ सोसाइटीमा केही कन्ट्रिब्युट गर्छ, त्यस्तो मान्छेको बारेमा स्टडी गर्छ भनेर भन्न खोजेको है। जस्तै हामीले एडम स्मिथको बारेमा कुरा गरेको थियौँ नि, एडम स्मिथको डेफिनेसनले चाहिँ ओन्ली वेल्थ मात्र फोकस थियो, वेल्थ कसरी कमाउने र त्यसमा चाहिँ अनि खालि इकोनोमिक म्यानको मात्र कुरा गरेका थिएन भने अब यहाँ चाहिँ इकोनोमिक म्यान भन्दा पनि एउटा समाजमा बसेको मान्छेको बारेमा कुरा गरेको छ। उसले कसरी धन आर्जन गर्छ हैन, समाजमा बसेको मान्छेले पनि पैसा कमाउँछ। अब यसमा चाहिँ फेरि साधु सन्तहरू हुन्छ नि, लाइक अब ध्यानमा गएको हैन, त्यो जोगी बनेर कुन्छेहरूको चाहिँ स्टडी गर्दैन, समाजमा बसेर उसले इकोनोमीमा कसरी कन्ट्रिब्युट गरेको छ हो त्यस्तो मान्छेको चाहिँ के गर्छ, स्टडी गर्छ। त्यो चाहिँ तपाईँ हामी यस्तो इन्डिभिजुअल मान्छेको पनि स्टडी गर्ने गर्छ। सो अब यो definition, this definition is explain in his author book title हो the principle of economics publish in 1890 भनेको उनले एउटा बुक पब्लिस गरेका थिए जुन बुकको नाम हो प्रिन्सिपल इकोनोमिक्स। प्रिन्सिपल अफ इकोनोमिक्समा चाहिँ उनले यो हैन वेल्थ डेफिनेसनको बारेमा एक्सप्लेन गरेका छन् जुन चाहिँ 1890 मा पब्लिस भएको थियो। So economist is examines how a person, अब उनको अनुसार यो वेलफेयर डेफिनेसनको अनुसार चाहिँ इकोनोमिक्सले के पनि गर्छ भन्दा एक्जामिन गर्छ हैन, इन्भेस्टिगेसन गर्छ, चेक गर्छ how a person gets his income, मान्छेले कसरी पैसा कमाउँछ, धन आर्जन कसरी गर्छ भनेर नि यसले के गर्छ, स्टडी गर्छ हैन, चेक गर्छ, इन्भेस्टिगेसन गर्छ। सो पहिला मान्छेले पैसा कसरी कमाउँछ and how he invest it भनेर भन्छ। अब मान्छेले पैसा मात्र कमाएर भएन कि उसले कमाएको पैसाबाट खर्च गरेर जुन बाँकी बसेको हुन्छ त्यो बाँकी बसेको पैसालाई उसले कसरी इन्भेस्ट गर्छ त हैन, कहाँ इन्भेस्ट गर्छ भनेर त्यसको बारेमा पनि के गर्छ, स्टडी गर्छ। सो अर्को भनेको on one side it is a study of wealth, यो चाहिँ वेल्थको बारेमा स्टडी त गर्छ नै, किनभने मान्छेले पैसा कसरी कमाउँछ, धनार्जन कसरी गर्छ भनेर पनि यसले स्टडी त गर्यो। सँगसँगै अर्को साइडमा यसले के पनि स्टडी गर्छ त भनेर भन्दाखेरि it study of wellbeing, welfare. अब मान्छे पैसा कमाएर मात्र भएन, पैसा कमाएपछि मान्छे कतिको सेटिस्फाई छ, कतिको खुसी छ हैन, त्यो खुसीलाई पनि यसले के गर्छ, स्टडी गर्छ। अब पैसा कमाएको छ मान्छे दुखी छ भने त त्यो राम्रो भएन नि त। सो मान्छेले पैसा कमाएपछि उसले कति सेटिस्फाई पायो हैन, ऊ कति खुसी भयो भनेर त्यो वेलफेयर भनेको खुसी हैन, खुसीको बारेमा अथवा सेटिस्फ्याक्सनको बारेमा पनि के गर्छ, स्टडी गर्छ भनेर हामीले यसरी वेलफेयर डेफिनेसनलाई एक्सप्लेन गर्न सक्छौँ। सो यति लेख्नुभयो भने इक्जामको लागि पुग्यो। अब यसको फिचर्स पनि लेख्नुपर्छ। अब तपाईँलाई लङ क्वेसनमा सोधेको छ भनेदेखि त यति डेफिनेसन लेखेर मात्र पुगेन, सो हामीले फिचर्स पनि लेख्नु पर्यो। अब यो फिचर्समा चाहिँ के भनेको छ भनेर भन्दाखेरि प्राइमरी इम्पोर्टेन्स टु म्यानकाइन्ड भनेर भनेको छ। अल्फ्रेड मार्सलको डेफिनेसन अनुसार चाहिँ उनले चाहिँ यो प्रिन्सिपल अफ इकोनोमिक्समा जुन पब्लिस गरेको वेलफेयर डेफिनेसन छ, त्यो वेलफेयर डेफिनेसनले चाहिँ मेन इम्पोर्टेन्स कसलाई दिन्छ भन्दाखेरि म्यानलाई, म्यान भनेको यहाँ ह्युमन बिङलाई दिन्छ भनेर भन्न खोजेको छ। जस्तै हामीले अगाडि पढेको थियौँ नि एडम स्मिथ फादर अफ इकोनोमिक्सको डेफिनेसनले चाहिँ वेल्थ डेफिनेसनले चाहिँ तपाईँको मेन इम्पोर्टेन्ट कसलाई दिन्छ, वेल्थलाई दिन्छ। पहिला धनलाई इम्पोर्टेन्ट दिएको छ, मेन इम्पोर्टेन्स वेल्थलाई दिएको छ, अनि बल्ल कसलाई दिएको छ? मान्छेलाई दिएको छ। हो, secondary place to mankind and first importance is given to human, sorry, wealth भनेर भनेको छ भने यो डेफिनेसनले चाहिँ वेल्थलाई भन्दा पनि मेन इम्पोर्टेन्स प्रायोरिटी कसलाई दिएको छ? ह्युम्यानलाई दिएको छ, होइन? मान्छे भएन पैसा कमाउँछ अथवा धन कमाउँछ भन्न खोजेको। अर्को भनेको study of ordinary human being भनेर भनेको छ। अब यहाँनिर यहाँ हामीले डेफिनेसनमा पनि in ordinary business of life भनेर भनेको छ भनेदेखि यसले अर्डिनरी मान्छेको मात्र कुरा गर्छ भनेको सोसाइटीमा बसेर जसले धन आर्जन गर्छ, परिवारसँग बस्छ, सोसाइटीमा आफ्नो होइन मूल्य मान्यता अनुसारले बस्छ र उसले पैसा कमाउँछ अथवा सोसाइटीलाई कुनै न कुनै रूपले उसले कन्ट्रिब्युट गर्छ भने त्यसलाई हामी अर्डिनरी म्यान भनेर भन्छौँ। त्यो अर्डिनरी ह्युम्यान बिङको बारेमा स्टडी गर्छ भनेको अब यसले होइन जोगी अनि साधु सन्त भएर तिर बसेको, ध्यान तपस्या गरेर बसेको मान्छेको बारेमा स्टडी गर्दैन। सो यसले नर्मल तपाईँ हामी जस्तो पब्लिक मान्छेको के गर्छ? स्टडी गर्छ भनेर भन्न खोजेको है। सो अर्को भनेको के छ भनेर भन्दा study of okay material welfare भनेर भनेको छ। अब हामीले यहाँनिर वेलफेयरको अघि हामीले कुरा गरेको छौँ, वेलबिङ अथवा वेलफेयरको कुरा गरेको छौँ। अब मान्छेले के गर्छ डेली लाइफमा भन्दाखेरि सो मेटेरियल वेलफेयर भनेको चाहिँ जस्तै मान्छेले धेरै लग्जरियस गुड्सहरू कन्जम्सन गर्छ, कुनै हेबिचुअल गुड्सहरू कन्जम्सन गर्छ होइन, एकदम ब्रान्डेड लग्जरियस सामानहरू के गर्छ उसले कन्जम्सन गर्छ। त्यो लग्जरियस आइटमबाट कन्जम्सन गरेको गुड्सबाट पाउने जुन सेटिस्फ्याक्सन छ त्यसको बारेमा के गरेको छ यसले स्टडी गरेको छ होइन। सो मान्छेले जुन कन्जम्सन गरेर पाउने सेटिस्फ्याक्सन हुन्छ त्यसको सेटिस्फ्याक्सनको के गरेको छ यसले स्टडी गरेको छ भनेर भन्छ। जस्तै तपाईँ एलजीको टिभी अथवा BMW गाडी किन्नुभयो होइन, अथवा लग्जरियस होटेलमा गएर चाहिँ खाना खानुभयो भन्दाखेरि अब तपाईँले त्यो लग्जरियस आइटमहरू कन्जम्सन गरेर कति सेटिस्फ्याक्सन पाउनुभयो त भन्दा त्यो मेटेरियल वेलफेयर भनेको मेटेरियलिस्टिक ट्यान्जिबल एसेट्स युज गरेर तपाईँले पाएको वेलफेयरलाई अथवा त्यसको सेटिस्फ्याक्सनलाई के गरेको छ यसले मेजर गरेको छ भनेर भन्न खोजेको है। सो अर्को भनेको सोसियल साइन्स भनेर भनेको होइन। सोसियल साइन्स भनेको as we know we are human beings होइन, हामी सोसाइटीमा बस्छौँ, हामीलाई समाज चाहिन्छ, फ्यामिली चाहिन्छ। अनि हामी यो सोसल साइन्स भनेको चाहिँ अब जो समाजमा बस्छ होइन, जुन यो अर्डिनरी मान्छे भने जस्तै कि जो चाहिँ समाजमा बस्छ, फ्यामिलीसँग बस्छ, त्यस्तो मान्छेको बारेमा मात्रै स्टडी गर्छ भनेर भन्न खोजेको। जस्तै अब साधु सन्तहरूको बारेमा यसले स्टडी गर्दैन भनेर मैले अघि नै भने, अर्डिनरी मान्छे र अर्डिनरी भनेको तपाईँ हामी जस्तो नर्मल मान्छे भयो भने सोसल साइन्स भनेको चाहिँ त्यो अर्डिनरी मान्छेको बारेमा स्टडी गर्ने साइन्सलाई चाहिँ हामी के भन्छौँ? सोसल साइन्स भनेर भन्छौँ। यो सोसल साइन्स अनुसारले चाहिँ जो मान्छे चाहिँ सोसाइटीमा बस्छ त्यसको स्टडी गर्ने हो। अनि त्यो सोसाइटीमा बसेको मान्छेले कस्तो बिहेभियर देखाउँछ त भनेर गर्ने study is equal to social science हो। सोसाइटीको बिहेभियर स्टडी गर्ने सब्जेक्ट चाहिँ के हो त भनेर भन्दाखेरि सोसल साइन्स हो होइन। उसले कस्तो बिहेभ देखाउँछ, कस्तो एक्टिभिटिज गर्छ भनेर गर्ने स्टडी चाहिँ के हो त भनेर भन्दा सोसल साइन्स हो। सो इकोनोमिक्सले एउटा मान्छेको सोसल साइन्सको बारेमा के गर्छ? स्टडी गर्छ भनेर भन्न खोजेको। सो अब हामी यस कुरा गर्छौँ यसो यो वेलफेयर डेफिनेसनको क्रिटिसिजमको बारेमा। अघि हामीले जुन फिचर्स क्यारेक्टरिस्टिकको बारेमा कुरा गऱ्यौँ त्यसले चाहिँ यो डेफिनेसनको होइन फुलगुट्टा भर्ने काम गर्यो, यसलाई वाउ राम्रो छ यस्तो छ भनेर यसलाई एक्सप्लेन गर्ने काम गर्यो भने अब everything have its good and bad aspect होइन, सबै चिजको एउटा पोजिटिभ र नेगेटिभ एस्पेक्ट हुन्छ भने क्रिटिसिजमले चाहिँ यसको के गर्छ, यसलाई क्रिटिसाइज गर्छ, यसको विकनेस पोइन्ट, यसको कमजोरी होइन, यसको नराम्रो पक्षहरूलाई के गर्छ, केलाउने काम गर्छ। डेफिनेसन आयो, त्यसपछि यसको क्यारेक्टरिस्टिक फिचर्स आयो जसले एक्सप्लेन गर्यो डेफिनेसनलाई होइन। तर अब यो डेफिनेसन चाहिँ राम्रो मात्र छ त, यसको नराम्रो पोइन्टहरू पनि त होला नि होइन। सो त्यो नराम्रो पोइन्टहरूलाई एक्सप्लेन गर्ने काम केले गर्छ, क्रिटिसिजमले गर्छ। सो अब यसले के गरेको छ भन्दा रबिन यो मार्सलको डेफिनेसनलाई चाहिँ सम अदर इकोनोमिस्टहरूले के गरेका छन् भनेर भन्दा क्रिटिसिजम गरेका छन्। फर्स्टमा के भनेका छन्, न्यारो स्कोप भनेर भनेका छन्। अब न्यारो स्कोप कसरी भयो त भनेर भन्दाखेरि जस्तै यहाँ हेर्नुहोस्, अब तपाईँलाई स्टडी अफ मेटेरियल वेलफेयर भनेर भनेको छ भनेर भनेको अल्फ्रेड मार्सलले चाहिँ के गरेका छन् भनेर भन्दा ह्युम्यान बिङले पाउने जुन सेटिस्फ्याक्सन छ त्यो चाहिँ खालि मेटेरियलिस्टिक गुडबाट मात्र हुन्छ भनेर भनेको, फिजिकल गुड्सहरू मात्रबाट मात्र हुन्छ, भनौँ न लग्जरियस गुड्सबाट मात्र हुन्छ। तर इन रियालिटी के त मेटेरियलिस्टिक गुडबाट मात्र सेटिस्फाई पाइन्छ त, मान्छे खुसी त्योबाट मात्र हुन्छ त भन्दा भन्दा हुँदैन नि त। उसले त अन्य नन मेटेरियलिस्टिक गुडहरूबाट पनि सेटिस्फाई पाउन सक्छ नि त होइन, सन्तुष्टि पाउन सक्छ। जस्तै डक्टरले दिने सर्भिसेस, इन्जिनियरिङले दिने सर्भिसेस, लयरले दिने सर्भिसेस होइन। सो हस्पिटालिटी सेक्टरबाट पनि के पाइन्छ भन्दा फेरि सेटिस्फ्याक्सन पाइन्छ। हो त्यो कुरा चाहिँ उनले के गरेका छन् भन्दा भन्दा मिसिङ गरेका छन् भनेर यसलाई न्यारो स्कोप भनेर त्यसरी डिफाइन गरेका छन्, क्रिटिसाइज गरेका छन्। सो एकर्डिङ टु अल्फ्रेड मार्सलले चाहिँ Economics is also a human science भनेर पनि भनेको छन्। अब यहाँ हामीले फिचर्समा हेर्दाखेरि चाहिँ के भनेको छौँ भन्दा स्टडी अफ सोसल साइन्स भनेर भनेको छ। सो सोसाइटी भन्दा त पहिला के आउँछ? मान्छे आउँछ होला नि त। पहिला त मान्छेको स्टडी गर्नुपर्छ होला नि त। सो उनले चाहिँ economics is a social science, as a whole सोसाइटीले गर्ने बिहेभियरको स्टडी गरे भनेर भनेका छन्। उनको डिफिनेसनमा त्यो कुरा इन्क्लुडेड छ भने, तर इकोनोमिकमा त पहिला सोसाइटी भन्दा त पहिला व्यक्ति आउँछ होला नि त। सो ह्युमन बिङको चाहिँ के गर्नु पर्यो? साइन्स हुनु पर्यो भनेर भन्न खोजेको। Economics is also human science, not only social science. Social science त पछिको कुरा हो, पहिला के हो? ह्युमन साइन्स हो भनेर भनेको छ। अर्को भनेको अर्डिनरी बिजनेस अफ लाइफ भनेर भनेको। सो उनले के गरेका छन् त भन्दाखेरि सोसाइटीमा बस्ने मान्छेको एक्टिभिटिजको मात्र कुरा गरेका छन्, जसले इकोनोमीमा कन्ट्रिब्युसन गर्छन् तिनको मात्र के गरेको छ? स्टडी गरेको छ, होइन? जो इकोनोमीभन्दा बाहिरको मान्छेहरू हुन्छन्, इकोनोमिक्समा इकोनोमीभन्दा बाहिर कन्ट्रिब्युट गर्ने, जस्तै होइन, अघि मैले कुरा गरेको थिएँ नि, अर्डिनरी मान्छे भन्दा भनेको अर्डिनरी भन्दा नन अर्डिनरी मान्छेको कुरै गरेको छैन। जो साधु सन्त बस्ने, ध्यान तपस्यामा बस्ने मान्छेहरू, समाजभन्दा बाहिरका मान्छेहरूको उनले कुरै गरेका छैनन् भनेर भनेको छ। अर्को भनेको वेलफेयर क्यानट बी मेजर हो। अब वेलफेयरलाई हामी के गर्न मिल्दैन? मेजरै गर्न सक्दैनौँ, होइन? मान्छेले चाहिँ जुन सेटिस्फ्याक्सन पाउँछ, त्यसलाई मेजर गर्न मिल्दैन। 5 किलो, 10 किलो, होइन, फिजिकल गुड्सको मात्र के गर्न मिल्छ? हामीले मेजरमेन्ट गर्न मिल्छ। मान्छे कति खुसी भयो भन्ने कुरा त मेजर गर्न सकिँदैन नि त। उनले त ह्युमन वेलफेयरको बारेमा कुरा गरेका छन् नि त। अब ह्युमन वेलफेयर अथवा उसले कति खुसी पायो, ऊ कति सेटिस्फाई भन्ने भयो भन्ने कुरा त मेजर गर्न सकिँदैन। फिजिकल क्वान्टिटी भएको भए 5 किलो, 10 किलो, होइन, 20 centimeter, 30 centimeter, 1 feet, 2 feet भनेर के गर्न मिल्थ्यो? मेजर गर्न मिल्थ्यो भने ह्युमन बिङ्सले पाएको जुन युटिलिटी अथवा वेलफेयर, जुन सेटिस्फ्याक्सन छ, त्यसलाई हामीले के गर्न सक्दैनौँ? मेजर गर्न सक्दैनौँ। सो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। कृपया मन परेमा लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गरिदिनु होला।